दर्शकवृन्द नमस्कार। साँझ पख आयो नसोचेको खबर। भुटानी शरणार्थीको अग्नि परीक्षामा आर्जु सत्ताको आडमा लुकेको रहस्य अब छताछुल्ल। कहिले पर्लिन् त पक्राउ, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। 77वटै जिल्लामा एकदार सेवा प्रणाली लागू गर्न गृह मन्त्रालयको निर्देशन। खड्का निवासमा देउवा पक्षका नेताहरूको बैठक जारी। दर्शकवृन्द, मरेको कुखुरा मासु खाँदा दुई बालकको मृत्यु। असन्तुष्ट पक्षले अर्जुन नरसिंह केसीले भने अहंकार त्यागेर 15औं महाधिवेशनले एकता बनाऊ। दर्शकवृन्द, दुर्गा प्रसाईको आरोप, सदन प्रतिपक्षविहीन सरकार गरिबमाथि लुटपाटमा आखिर किन यसो भने त आउनु यसमा पनि विशेष रिपोर्ट छ। जेनजीको आयल निगमलाई 24 घन्टे अल्टिमेटम आखिर कसले दियो त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। र दर्शकवृन्द, इरानले हर्मुज जाँदै गरेको ट्याङ्करमा वर्षायो गोलीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, साँझ पख आयो नसोचेको खबर। लामो समयदेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचेन झामाथि राम्रोसँग अनुसन्धान हुन सकेको छैन। झा पक्राउ लगतै तत्कालीन माओवादी नेतृत्व सरकार परिवर्तन भएपछि उक्त काण्डको अनुसन्धानले नभई थुनछेकको बस मार्फत झालाई थुन पठाइएको थियो। झाको कनेक्सन राजनीतिक उच्च तह अर्थात् सोझै आर्जु राणासँग पुग्ने बताइएको सो प्रकरणमा पक्राउ परेका झालाई थुन पठाएर आर्जु पक्राउ पर्नबाट जोगिएकी थिइन्। दर्शकवृन्द, प्रहरीले यति बेला उपत्यका अपराध अनुसन्धान कार्यालय जिल्ला प्रहरी परिसर काठमाडौँ मार्फत पुनः अनुसन्धान गर्ने गरी निर्देशन जारी गरिसकेको स्रोतले बताएको छ। प्रहरीले 2081 असार 16 गते झालाई पक्राउ गरेपछि उक्त काण्डबाट जोगिन आर्जुले प्रचण्डको सरकार ढालेर एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बनाएकी थिइन्। त्यस लगत्तै असार 31 गते ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। भुटान शरणार्थी प्रकरण एमाले उपाध्यक्ष रामबहादुर थापा पनि मुछिएका छन्। उनको विषयमा अहिलेसम्म अनुसन्धान हुन सकेको छैन। छोरा प्रतीक थापा भने अहिले पनि थुनामा रहेका छन्। भुटान शरणार्थीको मुद्दा दायर भएको 13 महिनादेखि बेचेन पक्राउ परेका थिए। उनी पक्राउ परेसँगै यसको थप राजनीतिक कनेक्सन खोतल्न सहज हुने अनुसन्धान अधिकृतको विश्वासमा तत्कालीन सरकार परिवर्तनसँगै रास आएको थियो। दर्शक, भुटानी शरणार्थीको अग्नि परीक्षामा आर्जु सत्ताको आडमा लुकेको रहस्य अब छताछुल्ल हुने देखिएको छ। दर्शक आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक 77वटै जिल्लामा एकदार सेवा प्रणाली लागू गर्न गृह मन्त्रालय कडा निर्देशनबाट। दर्शक गृह मन्त्रालय देशभरका जिल्ला प्रशासन कार्यालयमा एकदार सेवा प्रणाली लागू गर्ने सहित 9 बुँदे निर्देशन जारी गरेको छ। मन्त्रालय जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयले दिने सेवा प्रवाहले थप प्रभावकारी बनाउनका लागि त्यस्तो निर्देशन गरेको छ। मन्त्रालयले जारी गरेको परिपत्रमा चालु अवधि विद्यमान बजेटबाट नै एकदार सेवा प्रणाली लागू गर्ने आवश्यक प्रबन्ध गर्दै आगामी आवकका लागि सुधार कार्य गर्न आवश्यक न्यूनतम बजेट माग गर्न भनी भनिएको छ। प्रमुख जिल्ला अधिकारीले नेपाल सरकारको प्रतिनिधिका रूपमा प्रचलित कानुन बमोजिम जिल्ला शान्ति सुव्यवस्था र सुरक्षा कायम गर्दै जनताको जीव धन र स्वतन्त्रताको संरक्षण गर्ने, सार्वजनिक सेवा प्रवाहको सुनिश्चितता, सुशासन सुदृढीकरण तथा विकास व्यवस्थापनमा सहजीकरण जस्ता महत्त्वपूर्ण प्रशासकीय भूमिका निर्वाह गर्नुपर्ने भूमिका समेत गृह मन्त्रालयले स्मरण गराएको छ। दर्शकवृन्द, उक्त निर्देशमा गृहमन्त्री सुदन गुरुङले पदबहाली गरेको दिन मन्त्रालय र अन्तर्गत निकाय मूलत जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयबाट प्रदान गरिने सेवाहरू एकदार प्रणालीबाट गर्ने व्यवस्था मिलाउन निर्देशन भएको र नेपाल सरकार मन्त्री परिषदबाट गत चैत 13 गते स्वीकृत शासकीय सुधारका 100 कार्यसूची सार्वजनिक सेवा प्रवाह नागरिकको विश्वास जित्ने गरी गुणात्मक सुधार, सुशासन सुदृढीकरण, भ्रष्टाचार नियन्त्रण समेत विषयलाई केन्द्रबिन्दुमा राखेर कार्य सम्पादन गर्नुपर्ने लगायत विषय उल्लेख गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले सरकारले गरिबी नागरिकमाथि लुटपाट मचाएको आरोप लगाएका छन्। समसामयिक राजनीतिक विषय पत्रकार सम्मेलन गर्दै उनले संसद प्रतिपक्षविहीन बनेको दावी गरेका छन्। उनका अनुसार हरका सामान्य नेतृत्व श्रमशक्ति पार्टीले प्रतिपक्षको भूमिका निर्वाह गर्ने अपेक्षा गरे पनि उपसभामुख लिएर सरकारमै सहयोगी भएपछि प्रभावकारी प्रतिपक्ष नरहेको स्थिति बनेको हो। उनले गरिबी नागरिकमाथि अन्याय हुँदा पनि प्रतिपक्ष दलहरू मौन रहेको आरोप लगाएका छन्। प्रसाईले निर्वाचन परिणामपछि अधिकांश दल सङ्कटमा रहेको र केही दल फुटेको अवस्थामा पुगेकाले नागरिकको पक्षमा आवाज उठाउन नसकेको बताएका छन्। साथै सरकारले गरेको विकास सामाजिक सञ्जालमै सीमित भएको उनको टिप्पणी छ। बालेन शाहप्रति आक्रामक टिप्पणी गर्दै उनले 3 महिना चुप लाग्न आग्रह गर्दा पनि नमानिएको बताए। प्रसाईले हिन्दू अधिराज्य पुनर्स्थापना, एसपीपी र एमसीसी खारेज भएमा सरकारले समर्थन गर्न तयार रहेको पनि उल्लेख गरेका छन्। त्यस्तै दुग्ध विकास संस्थान डिडिसीले किसान करिब 9 अरब रुपियाँ अझै भुक्तानी नगरेको भन्दै उनले सरकारको ध्यान आकर्षण गराएका छन्। स्वास्थ्य बिमाको 19 अरब रुपियाँ पनि भुक्तानी हुन बाँकी रहेको पनि उनको दावी रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतको फैसलापछि पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफू निकट नेताहरूले छलफल थालेका छन्। केही बेर अघिबाट खड्का निवास बैठकमा चलिरहेको छ। बैठकमा पूर्व पदाधिकारी सहित शेरबहादुर देउवा निकट केन्द्रीय सदस्य पनि सहभागी भएका छन्। छलफलमा विमलेन्द्र निधि, डाक्टर ससन कोइराला, कृष्णप्रसाद सिटौला, डाक्टर प्रकाश शरण महत, एनपी साउद, रमेश लेखक लगायतका शीर्ष नेताहरू पनि सहभागी भएका छन्। पार्टीको आधिकारिकता विवाद खड्काको दायर गरेको रिट खारेज गर्दै सर्वोच्चले गगन थापा नेतृत्व कार्यसमितिले मान्यता दिएको थियो। थापा आधिकारिकता दिएपछि आगामी रणनीति तय गर्नको लागि बैठक बसेको बताइएको छ। अब के होला निर्णय यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द कैलालीबाट आयो निकै दुःखदको खबर। दर्शकवृन्द कैलालीको चुरे गाउँपालिका 3 मरेको ब्रोइलर कुखुराको मासु खाँदा एकै परिवारका दुई बालकको उपचारको क्रममा मृत्यु भएको छ। दर्शकवृन्द 8 वर्षीय भीम ताम्राकार र उनका दाजु दीपकको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार क्रममा ज्यान गएको। उक्त परिवारले स्थानीय पोल्ट्री फार्मबाट मरेको कुखुरा खरिद गरी वैशाख 3 गते मासु खाएका थिए। त्यसपछि परिवारका सबै सदस्य बिरामी परेका थिए। आमा राधिका ताम्राकार र 3 वर्षीय दिपेशको सोही अस्पतालमा उपचार भइरहेको छ र उनीहरूको अवस्था मध्यम रहेको जनाइएको छ। घटनाबारे जानकारी पाएपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ। पोल्ट्री फार्म सञ्चालक मङ्गल साउद प्रहरी सम्पर्कमा आएका छन् र आवश्यक अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बेलायती होर्मुज जलडमरू हुँदै गइरहेको ट्याङ्करमा इरानले गोली चलाएको दावी गरेको छ। बेलायती होर्मुज जलडमरूमा एउटा ट्याङ्करमाथि इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्स कोर्प्सले गोलाबारी गरेको दावी गरेको छ। घटना ओमनबाट 20 नटिकल माइल उत्तर पूर्व भएको जनाइएको छ, तर ट्याङ्कर र त्यसका चालक दल सुरक्षित रहेको जनाइएको छ। त्यसै गरी तीन स्रोतहरूले समाचार एजेन्सी रोइटर्सलाई बताएका अनुसार कम्तीमा दुई व्यापारिक जहाजहरूले होर्मुज जलडमरू पार गर्ने क्रममा आफूमाथि गोली चलाइएको बताएका छन्। इरानी मिडिया होर्मुज जलडमरू बन्द हुने खबर आएपछि धेरै जहाजहरूले आफ्नो मार्ग परिवर्तन गरेका छन्। इरानी सरकारी मिडियाका अनुसार देशको सेनाले होर्मुज जलडमरू पुनः नियन्त्रण कायम गर्ने बताएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय जेनजी नागरिक अभियानले नेपाल आयल निगम र सरकारलाई 24 घन्टे अल्टिमेटम दिएको छ। शनिबार रातदिन पत्रकार सम्मेलन पेट्रोलियम पदार्थको भएको चरम मूल्य वृद्धिलाई नघटाए आयल निगमलाई घेर्ने चेतावनी दिएको छ। राष्ट्रिय जेनजी नागरिक अभियानका संयोजक सुनिल सिंहले पेट्रोलियम पदार्थ मूल्य 24 घण्टाभित्र समायोजन नगरे आयल निगम घेराउ गर्ने चेतावनी दिए। जनताले पुरानाहरूको जन्जालबाट मुक्त गर्छु भन्ने नयाँहरूले जनताको महँगीको भारले थिच्ने दुई तिहाईको उपहारले यही हो, सिंहले प्रश्न गरेका छन्। यदि सरकारले जनताको आवाज सुनेन भने आयल निगमको अस्तित्व समाप्त गर्ने सङ्घर्ष गर्नेछौँ, सिंहले चेतावनी दिँदै भनेका छन्। सहसंयोजक अजय सोडारीले छिमेकी देशहरूमा पेट्रोलियम पदार्थको मूल्य यथावत भए पनि नेपालमा अत्याधिक मूल्य वृद्धि गरिएको प्रति आपत्ति जनाएका छन्। छिमेकी भारत पेट्रोलको मूल्य 95 रुपियाँ हुँदा नेपालमा 219 हुनु लाजमर्दो विषय हो, सोडारीको भनाइरहेको छ। 50% कर छुट भनेर जनतामाथि महँगी थोपारेको आरोप लगाउँदै सोडारीले भने कर छुटको नाटक गर्ने सरकार र आयल निगमलाई घेराउ गर्न नपर्यो। दुई तिहाई सरकारले जनताले न्याय देलान् भन्ने अपेक्षाका बीच पेट्रोलियम पदार्थ अस्वाभाविक मूल्य वृद्धि गरेको बताउँदै सोडारीले भने पेट्रोल प्रति लिटर 157बाट 219 गएको छ। डिजल मट्टीतेलमा 142बाट 237 पुग्यो। सरकारले आफ्नो शक्ति देखाइदियो। सरकारले जनविरोधी कार्यको व्यापक विरोध गर्नुको सट्टा सबै मौन रहेको प्रति रोष व्यक्त गर्दै सोडारी भन्छन्, महँगी बढेको बढै छ, मानौ यो सरकार र जनताको लागि मौन अवधि हो। यस्तो हुँदा पनि सबै चुपचाप छन् भन्दै आगो ओकलेका छन्। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। वैदेशिक रोजगारी आकर्षक तलबको प्रलोभन पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोग 3 जनाले प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्ने हुन काठमाडौँ महानगरपालिका 32 बस्ने दोला घर भएका 24 वर्षीय आङमिङमार शेर्पा, काठमाडौँ गोकर्णेश्वर नगर 5 बस्ने काभ्रे घर भएका 42 वर्षीय सुनिता सिङतान लामा र काठमाडौँ महानगरपालिका 4 बस्ने सिन्धुली घर भएकी 33 वर्षीय बालकुमारी माझी रहेका छन्। पक्राउमध्ये आङमिङमारले लकडाउनमा पठाइदिन्छु भन्दै एकजना पीडितलाई 19 लाख रुपियाँ, सुनिताको युके पठाइदिन्छु भन्दै एकजना पीडितबाट 16 लाख र 76 हजार रुपियाँ र बालकुमारीले अजरबैजान पठाइदिन्छु भन्दै दुईजना पीडितहरूबाट 10 लाख रुपियाँ लिई सम्पर्कविहीन भएका थिए। पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले आङ मिङमारले काठमाडौँ महानगरपालिका 2बाट, सुनितालाई काठमाडौँ महानगरपालिका 28बाट र बालकुमारले काठमाडौँ महानगरपालिका 4बाट पक्राउ गरेको छ। दर्शकवृन्द उनीहरूले आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग तातल काठमाडौँ पठाइएको छ।